नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्दिष्टित मार्गचित्र बिनाको आन्दोलन देशमा अराजकता निम्ताउने खतरा। आन्दोलनका लागि सर्वस्वीकार्य नेतृत्वको आवश्यकता। राजावादीको समूहमा सर्वस्वीकार्य नेतृत्व नै छैन।
तीनकुने घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न सांसदहरूको माग। सुरक्षाका दृष्टिले सरकारको कमजोरी रहेको निष्कर्ष।
नेपालको सार्वजनिक ऋण बढेको बढे, सरकारले लिएको ऋणको दुरुपयोग बढेकोमा चिन्ता। राजनैतिक स्वार्थपूर्तिका लागि समेत सार्वजनिक ऋणको रकम दुरुपयोग हुँदै।
13 महिनामै त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले दिए पदबाट राजीनामा। विश्वविद्यालयमा राजनैतिक भागबण्डाबाट आउने उपकुलपतिबाट विद्यार्थीहरू आजित।
नेपालबाट चोरेर अमेरिका पुर्याइएका 21वटा पुरातात्विक सम्पत्ति नेपाल ल्याइयो। अबदेखि यस्ता सम्पत्ति चोर्ने कुचेष्टा नगर्न पर्यटन मन्त्रीको चेतावनी।
इजरायल र हमास समूह फेरि युद्धविरामका लागि सकारात्मक। नयाँ प्रस्तावमा दुई पक्षले सहमति जनाएपछि पुनः युद्धविराम लागू हुने।
र विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणामा सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। प्रारम्भिक चरणमा 48 खेलाडी छनौट।
अब समाचार विस्तारमा। भावी योजना र निर्दिष्ट मार्गचित्र बिनाको आन्दोलनले अन्तत निम्त्याउने अराजकता नै हो। आन्दोलनका लागि सबैले स्वीकार गरेको र मानेको नेताको नेतृत्व चाहिन्छ। अहिले राजावादीको समूहमा सर्वस्वीकार्य नेतृत्व नै देखिएन। नेतृत्व सबैका लागि मान्य नहुँदा विभिन्न स्वार्थी समूहले आन्दोलनका नाममा जनधनको ठूलो क्षति गराएर देश नै अराजकतामा रुमलिन्छ। एक रिपोर्ट।
नेपालको संविधानले सबै नेपालीलाई जुनसुकै विचारको राजनीतिक दल खोल्न, जनधनको सुरक्षा गरेर शान्तिपूर्ण रूपमा सभा जुलुस गर्न पाउने छुट दिएको छ। जुनसुकै विचार बोकेको राजनीतिक दलले आफ्ना नीति र कार्यक्रम जनता माझ लग्दा जनताले अनुमोदन गरेमा जनमतबाट देशको शासन सत्तामा पुग्ने र सरकार सञ्चालन गर्ने परिपाटी नै लोकतन्त्र हो। 2046 सालको राजनीतिक परिवर्तनका लागि गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी सर्वस्वीकार्य नेता थिए। उनीहरूको नेतृत्वमा भएको आन्दोलनको जिम्मा लिएर नेतृत्वको पहिचान दिएका थिए। 2062 र 63 को आन्दोलनको नेतृत्व 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालले गरेका थिए भने माओवादी तर्फ अध्यक्ष पुष्पकमल दाहाल र नेता डाक्टर बाबुराम भट्टराईले गरेका थिए। उनीहरूको नेतृत्वमा प्रश्न उठेको थिएन। जनचाहनालाई स्वीकार गरी राजगद्दी आफै छाडेर नागरिक बनेर बसेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई अहिले राजनीतिमा तान्न सल्लाह दिने र राज संस्थाको नाममा राजनीतिक स्वार्थ पूरा गर्ने एउटा मात्र नभई दर्जनौ समूह र उपसमूह देखा परेका छन्, जसको भावी मार्ग चित्र केही छैन। संवैधानिक राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पूर्व राजा ज्ञानेन्द्र शाहले नै पत्याएनन्। 86 वर्ष कटेका र स्वास्थ्य अवस्था कमजोर भएका नवराज सुवेदीको नाम सुनेपछि राजावादीभित्र धेरै चिरा परेको छ। यसको अर्थ हो नवराज सुवेदीको नेतृत्व राप्रपाका नेताहरूका लागि स्वीकार्य भएन। यसैगरी आफ्नो स्वार्थका लागि गणतन्त्र पक्षधर माओवादी र एमाले पार्टी हुँदै निर्मल निवास छिरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वलाई दलीय राजनीतिबाट आएका राप्रपाका नेता र पूर्व पञ्चहरूले स्वीकार नगर्दा राजावादीको समूहभित्र सर्वस्वीकार्य नेतृत्व भएन।
जसको परिणाम चैत 15 गते राजावादीको समूहले आयोजना गरेको कार्यक्रम नै सञ्चालन नभई अराजकताको भुमरीमा फस्यो। राजावादीहरूको कार्यक्रम बिथोल्ने काम गणतन्त्र पक्षधरले गरे भन्ने आरोप राजावादीहरूले लगाएका छन्। कार्यक्रम आयोजना गर्नेले आफ्नो कार्यक्रम कसैले बिथोल्छ वा आफै भित्रको समूहबाट बिथोलिन्छ कि भनेर पूर्व सावधानी अपनाउनु नै नेतृत्वको काम हो। सर्वस्वीकार्य नेतृत्व भएको भए कार्यक्रम स्थलबाट नेतृत्व भाग्दैनथ्यो। जस्तोसुकै परिस्थितिमा पनि नेतृत्वले जम्मा गरेको मासलाई अराजक हुनबाट रोक्छ र अराजक अवस्था आयो भने तत्काल नैतिक जिम्मेवारी लिन्छ। जुन कुरा राजावादी समूहमा नेता बन्छु भन्नेहरूमा देखिएन। परिणाम स्वरूप तीनकुने आसपासमा जम्मा भएको मासलाई आफूतिर बोलाउँदै सडकका प्रहरीलाई मिच्दै दुर्गा प्रसाईले गाडी चलाएपछि त्यहाँ जम्मा भएको भिडले सञ्चार गृह, निजी गृह र सार्वजनिक सम्पत्ति तोडफोडका साथै आगजनी गर्ने अराजक गतिविधि गर्यो। अराजक गतिविधि नियन्त्रण गर्न नसक्नु सरकारको ठूलो कमजोरी हो। सार्वजनिक तथा निजी सम्पत्तिका साथै नागरिकको सुरक्षा गर्न नसक्ने सरकारलाई पदमा बसिरहन सुहाउँदैन। सत्तामा बसेर आम नागरिकका विरुद्ध क्षुद्र वचन बोल्न कुनै शासकलाई लोकतन्त्रमा छुट हुनु हुँदैन, जुन अहिले भइरहेको छ। सत्तामा बस्ने शासकको क्षुद्र बोलीले एकातिर उसको योग्यताको परीक्षण हुन्छ भने अर्कातिर नागरिकलाई विद्रोहका लागि निहु बन्छ। वर्तमान अवस्थामा लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई जोगाउन र देशमा आर्थिक समृद्धि हासिल गर्न सत्तामा बसेको राजनीतिक दलको नेता होस् वा विपक्षमा रहेका सबै गणतन्त्र पक्षधरमा विवेकशील र शालीन बन्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
चैत्र 15 गते तीन कुनेमा राजावादीले गरेको प्रदर्शनका क्रममा भएका घटनाको सत्यतथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्न सांसदले माग गरेका छन्। संसद र सांसदहरूले चैत्र 15 गतेको घटनामा सुरक्षाका हिसाबले सरकारले कमजोरी गरेको औँल्याएका हुन्। नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले तीन कुनेको घटना क्षमा दिन नहुने बताउनुभयो। उहाँले घटनाको जतिसुकै निन्दा र भर्त्सना गरे पनि कम हुने उल्लेख गर्नुभयो। सरकार र प्रहरी प्रशासनले आफ्ना संयन्त्रहरूको आधारमा आवश्यक जानकारी लिन नसक्दा क्षति बेहोर्नु परेको भन्दै आगामी दिनमा यसबाट शिक्षा लिएर सचेत हुनुपर्नेमा जोड दिनुभयो।
सरकारका तर्फबाट पनि यस चिजमा जति ध्यान पुर्याउनु पर्थ्यो नि, पूर्व तयारी हुनु पर्थ्यो, त्यो भएन भन्ने मलाई लाग्छ। अझै यस खालको गतिविधि हुँदैछ है भन्ने आकलन अनुमान गरेर त्यो क्षेत्र दिइन हुँदैन थियो भन्छु म। जहाँ एयरपोर्ट छ, अन्तर्राष्ट्रिय हवाई अड्डा छ, राष्ट्रिय हवाई अड्डा छ, जहाँ नजिकै चाहिँ पेट्रोलियम पदार्थको भण्डारण छ, तलमाथि केही भएको भए के हुन्थ्यो होला? यस्ता घटनाहरूमा इन्टरनेसनल्ली पनि त्यो सेन्सिटाइज हुन सक्ने त्यो भयो के परिस्थिति हेर्नुहोस्, धेरै त्यो अवरुद्ध भयो। हाम्रो डोमेस्टिक फ्लाइटहरू नै चाहिँ तपाईँको अवरुद्ध भए। त्यसैले यो पनि भएन, यो पनि त्रुटिपूर्ण भयो भन्ने मलाई लाग्छ। यसलाई सबकका रूपमा सरकारले, सम्बन्धित निकायले शिक्षाका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। जे खालको परिस्थिति भयो यो ज्यादै दुःखद छ, यो निन्दा र भर्त्सना गर्न योग्य छ।
नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले चैत्र 15 गते तीन कुनेमा भएको घटनाप्रति खेद प्रकट गर्नुभयो। उहाँले घटनामा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याउन समेत आग्रह गर्नुभयो।
चैत्र 15 गते तीनकुनेमा जुन खालको चाहिँ दुःखद घटना भएको छ त्यसप्रति खेद व्यक्त गर्न चाहन्छु र जो पत्रकारलाई अब जिउँदै जलाउने काम भएको छ र सँगै अब किर्तिपुरको एक युवाको पनि त्यो घटनामा चाहिँ दुःखद निधन भएको छ र उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा समवेदना भन्न चाहन्छु मान्य सभापतिज्यू मार्फत। र त्यो घटनामा संलग्न जुन खालको उदण्ड घटना भएको छ त्यसमा संलग्नहरूलाई कडाभन्दा कडा कानुनी कारबाहीको दायरामा चाहिँ ल्याइयोस् भन्ने कुरा पनि राख्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तुलसीमा कार्कीले पनि उक्त घटनाप्रति दुःख व्यक्त गर्नुभयो। उहाँले जीवन नै सकिने गरी भएका घटनाको विरोध गर्दै आगामी दिनमा त्यसो हुन नदिन सचेत हुनुपर्नेमा जोड दिनुभयो।
हिजो जुन देशको स्थिति रह्यो यसलाई चाहिँ समितिको पनि गम्भीर ध्यानाकर्षण हुनुपर्छ र समिति मार्फत संसदको पनि ध्यानाकर्षण गराउन जरुरी मैले देखेँ। यो जुन दुई पक्षीय आन्दोलन भएको थियो गणतन्त्रवादी र गणतन्त्र व्यवस्थाको विरुद्धमा भनेर व्यवस्था नै उल्टाउँछौँ भन्ने हिसाबले जुन आन्दोलन भइरहेकोमा चाहिँ एउटा व्यक्तिको भनौँ न व्यवसायीको, व्यक्तिको, नागरिकको जीवनै जल्ने गरिकन होइन, सबै के अरे मान्छे नै जिउँदै जलाउने गरिकन जुन घटनाहरू घटेको छ, लुटपाटहरू मचिएको छ, यसलाई चाहिँ समितिले पनि किन गम्भीरताका साथ हेर्नुपर्छ भने शिक्षाको वातावरण बिथोलिएको छ, स्वास्थ्यको वातावरण बिथोलिएको छ, युवाहरूले देशमा बस्ने वातावरण बिथोलिएको छ। यो सबै व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको जुन हाम्रो सरकारको नेतृत्व चाहिँ असफल भएको हो कि यसलाई झकझक्याउनु पर्ने हो कि भनेर हाम्रो समिति मार्फत पनि गम्भीर ध्यानाकर्षण गराउन मैले जरुरी देखेँ।
सांसद कार्कीले सरकारको नेतृत्व असफल भएको आशंका व्यक्त गर्दै सरकारलाई झकझक्याउन जरुरी रहेको बताउनुभयो।
नेपालको सार्वजनिक ऋण बढेको बढै छ, तर सरकारले जति ऋण लिए पनि त्यसले देशको आर्थिक वृद्धि दरमा कुनै पनि किसिमको प्रभाव पारेको देखिँदैन। विज्ञका अनुसार ऋण बढ्नु चिन्ताको विषय नभए पनि सरकारले लिएको ऋण रकमको दुरुपयोग बढ्नु चिन्ताको विषय बनेको छ। एक रिपोर्ट।
नेपालको सार्वजनिक ऋण बढेको बढै छ। एकातिर सार्वजनिक ऋण बढिरहेको छ भने अर्कोतिर आम सर्वसाधारणमा विकास र समृद्धिको आशा समेत बढेको छ। तर देशले लिएको खर्बौं बराबरको सार्वजनिक ऋण रकम कहाँ खर्च भयो र त्यसले कस्तो प्रतिफल दिइरहेको छ भन्ने न त कसैलाई चासो छ, न कसैले खोज्ने प्रयास नै गरेका छन्। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्म नेपाल सरकारको सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब पुगिसकेको छ। प्रत्येक नागरिकको थाप्लोमा 91,000 भन्दा बढी सार्वजनिक ऋणको भार थपिँदा आम सर्वसाधारणले त्यसको हिसाब किन खोज्दैनन् र सरकारले त्यसको लेखाजोखा किन दिँदैन भन्ने प्रश्न उब्जिएको छ। अझ खास गरी वैदेशिक ऋणको ग्राफ बढिरहँदा सरकारले लिएको ऋण रकमको सदुपयोग भएको देखिँदैन। विज्ञहरूले त नेपालको हकमा वैदेशिक ऋण र देशको आर्थिक वृद्धि दरमा कुनै सम्बन्ध नै नरहेको समेत बताउने गरेका छन्। देशले वैदेशिक ऋण बन्द गरे पनि वा लिए पनि देशको आर्थिक वृद्धि दर यथावत रहने उनीहरूको भनाइ छ।
अब अहिलेको तरिकाले त ठिक हुँदैन, हामीमा केही पनि बनेकै छैन, ऋण आएको छ गएको छ, कुनै अर्थै छैन कि। म त यति पनि भन्छु कि हाम्रो वैदेशिक ऋण र हाम्रो देशको आर्थिक वृद्धिसँग कुनै सम्बन्धै छैन। तपाईँले ऋण बन्द गरिदिनुहोस्, आर्थिक वृद्धि यथावत हुन्छ, ऋण ल्याउनुहोस्, आर्थिक वृद्धि त्यही हुन्छ। भनेपछि कुनै अर्थ इन्डिपेन्डेन्ट अफ चाहिँ यो फरेन एड, के फरेन एड त नभनौँ, एड भने अर्कै कुरा हो, एडमा दाताको अलिकति बढी उनीहरूकै ह्यान्डमाथि हुन्छ होइन। तर ऋण भने त हाम्रो हुनुपर्ने हो नि, हाम्रो चाहिँ मर्जी अनुसार खर्च हुनुपर्ने हो, हामीले चाहेको ठाउँमा हाम्रो प्राथमिकतामा खर्च गर्नुपर्ने हो, तर त्यो भइरहेको छैन। त्यस कारणले यो वैदेशिक ऋण र हाम्रो अर्थव्यवस्थाको आर्थिक वृद्धि र रोजगार बिच केही सम्बन्धै छैन।
हुन त संसारका अन्य विकसित देशहरूले पनि सार्वजनिक ऋण लिने गरेका छन्, तर उनीहरूले ऋणको सदुपयोग गर्दै बहुआयामिक क्षेत्रमा लगानी गर्ने गरेको देखिन्छ। विज्ञहरूका अनुसार ऋण बढ्नु चिन्ताको विषय होइन, तर ऋण रकमको दुरुपयोग बढ्नु वा त्यसको सदुपयोग नै नहुनु चिन्ताको विषय हो। यस्तै सार्वजनिक ऋण कति फलदायी भयो, कति सदुपयोग भयो वा भएन भनेर अध्ययन नहुनु पनि अर्को चिन्ताको विषय हो।
प्रतिशतको हिसाबले धेरै नभए तापनि अब हाम्रो चाहिँ नि कस्तो भइदियो भने यो हाम्रो यो दुवै आन्तरिक र दुवै यो बाह्य ऋण चाहिँ उत्पादनमुखी अथवा उत्पादनशील क्षेत्रमा परिचालन हुन सकेन। यतिसम्म लाजमर्दो अवस्था छ कि अब तपाईँहरूलाई, अब हाम्रो दर्शकहरूलाई के भन्ने, नेपालमा वैदेशिक ऋणको उत्पादकत्व कति हुनुपर्छ, कति रिटर्न हुनुपर्छ भन्ने विश्लेषण एनालाइसिस कहीँ पनि कसैले गरेको छैन।
विश्व बैंक, एसियाली विकास बैंक जस्ता दातृ संस्थाहरूले सामाजिक उत्तरदायित्व तथा असमानता कम गर्नका लागि नेपाल जस्ता गरिब राष्ट्रहरूलाई ऋण लगानी गरिरहेका हुन्छन्। एकातिर विकास बजेट घटिरहेको छ भने अर्कोतर्फ आन्तरिक तथा बाह्य ऋणको ग्राफ नेपालमा बढिरहेको छ। समग्रमा सुशासनको अवस्था कमजोर हुँदा र राजनैतिक स्वार्थपूर्तिका लागि समेत सार्वजनिक ऋण रकम दुरुपयोग भइरहेको देखिन्छ। त्यसकारण ऋण रकम खर्च हुने आयोजनाहरूको सही छनौट, त्यसको सही व्यवस्थापन र समयमै निर्माण सम्पन्न हुने गरी विकासका कामहरू अघि बढाउने हो भने सार्वजनिक ऋणको सही सदुपयोग हुन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
विश्व बैंकले नेपाललाई 150 मिलियन डलर उपलब्ध गराउने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशकहरूको बोर्ड बैठकले नेपालका रणनीतिक सडक सञ्जाल विस्तारका लागि सो वित्तीय सहायता दिने निर्णय गरेको हो। सडक विभाग मार्फत परिचालन हुने यो सहायताबाट रणनीतिक सडक विस्तार गरिनेछ भने पुलहरूको मर्मत सम्भारमा समेत सहायता उपयोग गरिनेछ। नेपाललाई दिने वित्तीय सहायता बोर्ड बैठकबाट अनुमोदन भएको जानकारी दिँदै विश्व बैंकका मालदिप्स, नेपाल र श्रीलङ्काका लागि क्षेत्रीय निर्देशक डेभिड सिस्लेनले रणनीतिक सहयोग र सडक विस्तारले बजार र सेवासम्मको पहुँच विस्तारमा सघाउन पुग्ने बताउनुभयो। विश्व बैंकका अनुसार यो कार्यक्रमले सडक विभागको क्षमता सुदृढ गर्नका लागि समेत सघाउ पुग्ने छ। साथै प्रभावकारी पूर्वाधार व्यवस्थापनको लागि संस्थागत प्रणालीलाई अझ बलियो बनाउने विश्वास लिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। करिब 13 महिना त्रिभुवन विश्वविद्यालयका उपकुलपति भएका प्राध्यापक डाक्टर केशरजङ बरालले पदबाट राजीनामा दिएका छन्। आंशिक प्राध्यापक तथा कर्मचारीहरूको असहयोगका कारण बरालले राजीनामा दिएका हुन्। त्यति मात्र होइन, सरकारले नै उपकुलपतिमाथि दबाब दिएकाले राजीनामा दिएको विश्लेषण गरिएको छ। विश्वविद्यालयमा राजनैतिक भागबण्डाका आधारमा नियुक्ति हुने उपकुलपतिबाट विद्यार्थीहरू भने आजित भएका छन्। एक रिपोर्ट।
राजनीतिक भागबण्डा र सरकारले दिएको दबावका कारण त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले राजीनामा दिएर हिँडेका छन्। प्राडा केशरजङ बराललाई उनकै समूह र सरकारले दिएको दबावकै कारण उनले राजीनामा दिएर हिँडेको भन्ने कुरा छ। तर यसरी त्रिभुवन विश्वविद्यालयमा पटक पटक उपकुलपतिहरू छनौट गर्दा राजनीतिक भागबण्डा र स्वार्थकै कारण उपकुलपति छनौट गर्दा यसले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ के परिवर्तन ल्यायो, के कस्ता समस्याहरू समाधान भयो, यसको जवाफ चाहिँ कसैसँग छैन।
यसरी विश्वविद्यालयमा नियुक्ति भइराख्ने उपकुलपतिहरूलाई राजनीतिक नियुक्ति भन्दा पनि स्वच्छ पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले खुल्ला प्रतिस्पर्धाद्वारा नियुक्ति गर्दाखेरि विद्यार्थीको हकहित र यो विश्वविद्यालयकै हित हुने गरेर सायद विश्वविद्यालय राम्रो तरिकाले जान्थ्यो होला। सरकारलाई चाहिँ यसरी विभिन्न कुरामा विश्वविद्यालयका उपकुलपतिहरूमाथि, विश्वविद्यालयका कर्मचारीहरूमाथि दबाब दिइरहनु भन्दा नि उनीहरूको हित हुने गरेर उनीहरूलाई कसरी सहज ढङ्गले कार्य सम्पादन गर्नको लागि वातावरण निर्माण गर्न सकिन्छ, त्यसमा सहजता प्रदान गर्दा राम्रो होला।
यसको प्रधानमन्त्री पनि हुनुहुन्छ कुलपति, कुलपतिबाट पनि अपेक्षित सहयोग नआएको र जुन नीति नियमहरू असारको महिना नै पास हुनुपर्ने थियो, नीति अधिवेशनमा पास हुनुपर्ने थियो, त्यसलाई पनि 6 महिना ढिलो गरेर त मङ्सिरमा मात्र नीतिहरू पास भएका थिए। त्यसले गर्दा वार्षिक क्यालेन्डरमा पनि एउटा ठुलो समस्या आएको थियो र भिसीले जुन एउटा वर्क प्लान अनुसार काम गर्छु सोच्नु भएको थियो, यसलाई प्रधानमन्त्री कुलपतिले नै आत्मसात नगर्दाखेरि यो सबैलाई लिएर उपकुलपतिको राजीनामा आएको हो कि भन्ने हामीलाई लागिरहेछ। कुलपतिबाट पनि अपेक्षित सहयोग नआएको र जुन नीति नियमहरू असारको महिना नै पास हुनुपर्ने थियो, नीति अधिवेशनमा पास हुनुपर्ने थियो, त्यसलाई पनि 6 महिना ढिलो गरेर त मङ्सिरमा मात्र नीतिहरू पास भएका थिए। त्यसले गर्दा वार्षिक क्यालेन्डरमा पनि एउटा ठुलो समस्या आएको थियो र भिसीले जुन एउटा वर्क प्लान अनुसार काम गर्छु सोच्नु भएको थियो, यसलाई प्रधानमन्त्री कुलपतिले नै आत्मसात नगर्दाखेरि यो सबैलाई लिएर उपकुलपतिको राजीनामा आएको हो कि भन्ने हामीलाई लागिरहेछ।
जस्तै
अब यो सरकारको दबाबले गर्दाखेरिमा उसले सकेन, उसले राजीनामा दियो। जसो गरिरहेको पहिला अब कुलमान घिसिङलाई पनि तपाईँको अब सरकारले हटाइदियो, माओवादीको पालोमा आएको थियो, ल्याएको थियो। अहिले काङ्ग्रेस र तपाईँको एमाले अब उनीहरू अब पार्टी भएर अहिले उसलाई निकाल्यो। त्यसमा त अब हामीले भन्नु त केही छैन, सक्दैन अघि त खास त्यसरी निकाल्नु नहुने। अब उसको खास अब अवधि पनि त 4 महिना मात्रै बाँकी छ भन्थ्यो हामीले सुनेको।
यो विषयलाई चाहिँ
तर कतिपय विषयमा प्रधानमन्त्री भएको बेलामा चाहिँ उहाँले चाहिँ पार्टीगत नियुक्ति गर्नुभएको थियो भागभन्डाका आधारमा, तर अहिले उहाँले चाहिँ काम गर्न नसकेर मैदानबाट भागेर अरूलाई चाहिँ दोषारोपण गरेर उहाँ भागिरहनु भएको छ।
प्राडा केशरजङ बराल करिब 13 महिना उपकुलपति भए, तर त्रिभुवन विश्वविद्यालयमा परिवर्तन भन्ने केही देखिएन।
तर पनि उनले सरकारले दिएको दबाब र यतैको कर्मचारीको असहयोगका कारण नै राजीनामा दिएको भन्ने कुरा छ। यसरी त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबन्डा र दलको स्वार्थका लागि उपकुलपति छनौट गर्ने प्रक्रियाको चाहिँ अन्त्य नगरेसम्म त्रिभुवन विश्वविद्यालय सुध्रिने अवस्था चाहिँ देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, टियु, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको राजीनामाबारे आफूलाई जानकारी नरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले यस विषयमा आफू अनभिज्ञ रहेको बताउनु भएको हो। आफूले पनि सञ्चार माध्यमबाट नै राजीनामाको जानकारी पाएको बताउनुभयो। किन राजीनामा दिनुभएको हो भन्ने बारेमा औपचारिक जानकारी नरहेकालाई औपचारिक तवरबाट जानकारी पाएपछि मात्रै समितिलाई जानकारी गराउने प्रतिबद्धता जनाउनुभयो।
मैले जसरी यहाँहरूले मिडिया मार्फत थाहा पाउनु भएको छ, मेरो पनि स्रोत त्यही नै हो, किनकि कुलपतिले बुझाउन शिक्षा मन्त्रालयमा आउनका लागि त बिदा भयो नि त हिजो त, त्यो कारण आज दिउँसोसम्म थाहा होला। मैले जानकारी लिने कुरा आफ्नो हिसाबले अनौपचारिक जानकारी लिने एउटा पक्ष रह्यो, तर मैले विश्वविद्यालयमै जानकारी लिने कुरा मात्रै रहन्छ। कुलपतिका सिधै जाने, किन भन्दा सहकुलपतिले निर्देशन दिन सक्ने भन्ने मात्रै हो, अरू कुराको सबै जानकारी भनेको लिने मात्रै हो। त्यसकारण त्यो जानकारी लिने कुरा अनौपचारिक हिसाबले लिन पाइयो, तर औपचारिक हिसाबले कुनै पनि जानकारी अहिलेसम्म हामी समक्ष आइ नपुगेको हुँदा मैले यो बैठकमा जानकारी गराउन सक्दिनँ। अर्को बैठकमा मैले खुल्ला रूपमा सबै कुरा बुझेर आइसके पछाडि यहाँलाई मान्यज्यूहरूलाई पुनः जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उपकुलपति प्राडा बरालले शनिबार विश्वविद्यालयको उपकुलपतिबाट राजीनामा दिनुभएको थियो। उहाँले बिरामीको कारण देखाउँदै राजीनामा दिनुभएको हो।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धी प्रतिवेदन संसदीय समितिबाट परिमार्जनसहित पारित भएको छ। आइतबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले उक्त विधेयक सम्बन्धी प्रतिवेदन संसदीय समितिबाट परिमार्जनसहित पारित गरेको हो। बैठकमा समिति सभापति अमरबहादुर थापाले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धी प्रतिवेदन संसदीय समितिबाट परिमार्जनसहित पारित गर्न प्रस्ताव गर्नुभएको थियो। उहाँले उक्त विधेयक समितिले सर्वसम्मत पारित गरेको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथिको दफावार छलफल हुँदा विश्वविद्यालयका सम्बन्धमा माननीय सदस्यहरूले केही नीतिगत विषयमा उठाउनु भएको र त्यस्ता विषयहरूमा उच्च शिक्षा सम्बन्धी विधेयकमा समावेश गरी सबै विश्वविद्यालयका हकमा एकरूपता कायम गर्न उपयुक्त हुने हुँदा मान्य सदस्यहरूका धारणाहरू समेत समेट्ने गरी जति सक्दो छिटो उच्च शिक्षा सम्बन्धी विधेयक संसदमा ल्याउन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिइसकिएको हुँदा कुलपतिको सम्बन्धमा मान्य सदस्यहरूले उठाउनु भएको विषय उक्त विधेयकले सम्बोधन गर्ने हुँदा प्रस्तावित विषयमा सहमति गरेर जान आग्रह गर्दछु। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय 2080 सम्बन्धी विधेयक प्रतिवेदनलाई परिमार्जित सहित पारित गर्न प्रस्ताव गर्दछु।
यस्तै समितिको बैठकले काठमाडौँको तीनकुनेमा राजावादीको प्रदर्शनका क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन गरी संलग्नलाई कानूनी दायरामा ल्याउन निर्देशन दिएको छ। समितिको तर्फबाट समिति सभापति अमरबहादुर थापाले घटनामा संलग्नलाई कारवाही गर्न र यस्ता घटनाहरू पुनः दोहोरिन नदिन सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखी तयारी अवस्थामा रहन सरकारलाई निर्देशन दिनुभयो।
त्यो दिनको अराजक गतिविधिबाट निजी सम्पत्ति लगायतका सरकारी सम्पत्ति समेतमा गम्भीर क्षति भएको हुँदा उक्त दिनको घटनाको सत्य तथ्य छानबिन गरी संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याई हदैसम्मको कारवाही गर्न र यस प्रकारका घटनाहरू पुनः दोहोरिन नदिन समयमै त्यस्ता गतिविधि नियन्त्रण गर्ने गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखी तयारी अवस्थामा रहन यो समिति सरकारलाई निर्देशन गर्दछ।
समितिले आन्दोलनका क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। घाइतेको उपचारका लागि आवश्यक प्रबन्ध मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
नेपालबाट चोरी गरी अमेरिका पुर्याएका 21वटा पुरातात्विक महत्त्वका कलात्मक वस्तुहरू नेपाल फिर्ता ल्याइएको छ। आइतबार पुरातत्व विभागले नेपाल फिर्ता ल्याइएका मूर्तिहरू सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरेको हो। तीमध्ये 3वटा पौवा चित्रहरू 15 देखि 18औं शताब्दीका रहेका छन्। पौवा चित्रहरू काठमाडौँ स्थित इटुम्बहालबाट 2037 सालमा हराएका थिए। यस्तै एउटा प्रस्तरबाट निर्मित स्थानक बुद्धको 19औं शताब्दीको मूर्ति बुगमतीको मछिन्द्र बहाल परिसरको चैत्यबाट हराएको थियो। आर्ट इन्स्टिच्युट सिकागोबाट फिर्ता भएको पाटन स्थित गुइत चैत्यको प्रस्तरको मुद्दलीन बुद्धको मूर्ति तथा अन्य 16 थान कलात्मक वस्तु पनि नेपालका विभिन्न ठाउँबाट हराएका अमेरिका पुगेका थिए। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाली सम्पदा र संसारको कुनै पनि कुनामा पुगे पनि सम्पदा फर्काउने बताउनुभयो। उहाँले अब नेपालबाट मूर्ति चोर्ने कुचेष्टा नगर्न पनि चेतावनी दिनुभएको छ। विगतमा हराएका चिजहरू अहिले फर्किनुपर्ने पनि सकारात्मक रहेको भन्दै उहाँले विगतमा यस्ता सम्पत्ति कसरी हराए भन्दै प्रश्न समेत गर्नुभयो।
विगतमा गएका चिजहरू आज फर्किने बेला यो पनि एउटा सकारात्मक कुरा हो। विगतमा यो सबै हाम्रो यो पौवा चित्र लगायत यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए, चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होलान्, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छन्।
अहिलेसम्म बेलायत, अस्ट्रिया, अमेरिका, चीन, भारत, जर्मनी र इटालीबाट जम्मा 177 थान पुरातात्विक महत्त्वका मूर्तिहरू तथा कलात्मक वस्तु फिर्ता भइसकेका छन्। अमेरिका, फ्रान्स, बेलायत, चीन, अस्ट्रिया, अस्ट्रेलिया जस्ता देशहरूबाट थप अरू केही कलात्मक वस्तुहरू फिर्ताको लागि कूटनीतिक पहल भइरहेको छ। संयुक्त राज्य अमेरिकाबाट मात्र नेपालमा फिर्ता भएका पुरातात्विक महत्त्व भएका वस्तुहरूको सङ्ख्या 104 पुगेको छ।
नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह ऐरले सरकारले सहकारी कर्मचारीलाई पर्यटन विकास कोष एलडीसी उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा होटल तथा पर्यटन व्यवसायी संघ बागमती प्रदेशले आयोजना गरेको कार्यक्रममा उहाँले आन्तरिक पर्यटन विकासका लागि उक्त कोष उपलब्ध गराउनु पर्ने बताउनु भएको हो। सरकारले कर्मचारीहरूलाई सातै प्रदेश घुम्ने व्यवस्था गरी एक साता वा 10 दिनको टुर प्याकेजको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले यस्तो सुविधा प्रदान गर्दा होटल व्यवसायीले आफ्नो प्याकेजमा जोडेर आन्तरिक पर्यटनमा थप टेवा पुर्याउने वरिष्ठ निर्देशक ऐरको भनाइ छ। भारतमा सरकारी कर्मचारीलाई एलडीसी सुविधा भएको भन्दै उहाँले भारतीय सरकारी कर्मचारीलाई नेपालको पर्यटनसँग जोड्ने प्रयासमा आफूहरू रहेको उल्लेख गर्नुभयो।
डोमेस्टिक टुरिज्मलाई अझ गतिशील बनाउन, अझ सातै प्रदेशभित्र चल्न मलाई लाग्छ नेपाल सरकारले एलटिसी आफ्ना कर्मचारीहरूलाई सातैवटा प्रदेश घुम्ने 7 दिनको हुन्छ कि 10 दिनको हुन्छ एलटिसीको सुविधा प्रदान गर्यो भने त्यो पनि हामी जोड्न सक्छौँ। त्यस्तै मित्रराष्ट्र भारतको सरकारी कर्मचारीहरूलाई पनि एटलिस्ट नेपालको गन्तव्य जोड्ने गरी हामीले अनुरोध पटक पटक गरेका छौँ। एकपटक चाहिँ अब त्यो उनीहरूले जोडेर पनि ल्याएको, तर पछिल्लो क्रममा रेलवेको सबभन्दा ठुलो जनशक्ति छ त्यहाँ। हाम्रो विशेष अनुरोध छ र विशेष हामीले इन्डियन एम्बेसीसँग लगायत सङ्घ संस्थाहरूसँग मिलेर भारतीय टुर अपरेटर यिनीहरूसँग गरेर जोड्दै भारत सरकारका कर्मचारीहरूलाई पनि उनीहरूले पनि एलटिसी विभिन्न सङ्घ संस्थाले दिने गरेको छ। त्यसलाई जोड्दै नेपाल हामीले जोड्न सक्यौँ, सफल हुन सक्यौँ भने मलाई लाग्छ त्यसले पनि एउटा फ्लो, टुरिस्टको फ्लो यहाँ बढ्नेमा हामी विश्वस्त छौँ।
वरिष्ठ निर्देशक ऐरले आन्तरिक पर्यटन विकासका लागि सातै प्रदेशमा विभिन्न मेलाहरू आयोजना गर्नुपर्नेमा जोड दिनुभयो।
साथै प्रदेशमा ठूला लगानीमा सञ्चालित होटल व्यवसायले डिजिटल माध्यमबाट छिमेकी देश भारत र चीनका पर्यटकलाई आकर्षित गर्नुपर्ने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एमालेका सांसद रघुजी पन्तले वर्तमान संविधानको कार्यान्वयन र रक्षाका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग उहाँले प्रतिपक्षले संसद अवरुद्ध गरेकाले तीन कुनेमा भएको घटनाबारे गृहमन्त्रीले संसदमा जवाब दिन नपाएको पनि स्पष्ट पार्नुभयो।
प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज
नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश महतले राजावादीहरूको प्रदर्शनबाट पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन योग्य नरहेको स्पष्ट गर्नुभएको छ।
र जुन खाले क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ। जुन प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ। त्यस अवस्थामा जुन यो अधिकारको रक्षाको लागि संविधानमा भएका अधिकारलाई अझ मजबुत गरेर लानुपर्छ भन्ने हाम्रो धारणा हो।
नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले देशमा सङ्कट परेको बेलामा सबै दल मिलेर जानुपर्नेमा प्रमुख प्रतिपक्षका कारण संसद अवरुद्ध भएको बताउनुभयो।
हामीले के खोजेका थियौँ भने सत्ता पक्ष प्रतिपक्ष भन्ने आफ्नो ठाउँमा होला, तर देशलाई अप्ठ्यारो परेका बेलामा सबै एकताबद्ध भएर संसदबाट आफ्ना कुराहरू राख्न पाउने प्रचलन हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो धारणा थियो। सभामुखले म समय दिन्छु भन्दा भन्दै पनि हामी त बसेका थियौँ, त्यो हाम्रो पनि माग गर्ने हो। आपतकालीन अवस्थामा आपतकालीन समय लिएर सबै संसदले आफ्ना कुरा राख्न माग गरे। सभामुखले बस्नुहोस् म समय दिन्छु भन्दा पनि प्रमुख प्रतिपक्ष नमानेका कारणले संसद अवरोध।
नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले सरकारको कमजोरीको कारण राजावादीको प्रदर्शन अराजकतामा परिणत हुँदा पनि प्रहरी निरीह बन्नु परेको बताउनुभयो।
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पर्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ होइन। र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु लुट्न पाएला भनेर हिँडेको देखिएन, देखियो नि त। त्यो त नेतृत्व जिम्मा लिनुपर्छ नि। मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री संसदप्रति गैर जिम्मेवार बनेको आरोप समेत लगाउनुभयो।
हामी चाहन्थ्यौँ हिजो नै सर्वदलीय बैठक गर्नुपर्दथ्यो। हामीले विद्युत प्राधिकरणको विषय जे उठायौँ त्योभन्दा गम्भीर जटिल परिस्थिति चाहिँ तिनकुने घटना पछाडि अगाडि आएको छ। त्यसो हुँदा हिजो सर्वदलीय बैठक बसेर आज प्रधानमन्त्रीले संसदमा आएर यी सबै घटनाक्रमका बारेमा देशलाई अपिल गर्ने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने र यो व्यवस्थाका बारेमा विश्वास आर्जन गर्ने एउटा ठुलो अवसर थियो।
यो यति ठुलो कुरा संसदमा आएर नगरेर प्रधानमन्त्री कहाँ अल्मलिराख्नु भएको छ? यसले के देखाउँछ भने यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो।
सांसद सापकोटाले प्रधानमन्त्री र सत्तापक्ष असहिष्णु, गैर जिम्मेवार र व्यवस्थाप्रति संवेदनशील नभएको आरोप लगाउनु भएको छ।
नेकपा एकीकृत समाजवादीले राजावादी समूहले प्रदर्शनको क्रममा गरेको कार्यप्रति निन्दा व्यक्त गर्दै चैत्र 25 गते भित्र देशभर भण्डाफोर र प्रदर्शन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटिको बैठकले राजावादी समूहले प्रदर्शनको क्रममा गरेको अराजकताप्रति देशव्यापी रूपमा भण्डाफोर र विरोध गर्ने निर्णय गरेको हो। आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टी केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख प्रकाश ज्वालाले प्रदर्शनका नाममा भएको हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरूलाई तत्काल कडाभन्दा कडा कानूनी कारवाहीको माग गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकमा प्रदर्शनका क्रममा मृत्यु भएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति दिन माग गर्ने निर्णय समेत भएको छ। सञ्चार गृहमाथि आक्रमण गरेर प्रेस स्वतन्त्रता कुण्ठित गर्ने दुष्प्रयास गरिएको भन्दै उक्त आक्रमणप्रति पार्टीले निन्दा गरेको छ।
राजावादी अराजक जत्थाद्वारा गरिएको हत्या, हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट लगायतका उद्दण्ड, विध्वंसकारी र जनविरोधी क्रियाकलापको घोर निन्दा एवं भर्त्सना गर्दै यस्ता क्रियाकलापको देशव्यापी रूपमा भण्डाफोर गर्ने। 2. हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको काठमाडौँ आलोकनगर स्थित केन्द्रीय कार्यालय र काठमाडौँ जिल्ला पार्टी कार्यालय तथा पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको निवास लगायतका स्थानमा भएको ढुङ्गामुढा, तोडफोड र आगजनी विरुद्ध यही चैत्र 25 गतेभित्र सबै प्रदेश, जिल्ला, स्थानीय कमिटी र जनसङ्गठनहरूले सम्बन्धित तहमा देशव्यापी विरोध प्रदर्शन गर्ने।
सरकारले उचित सुरक्षा व्यवस्थापन गर्न नसकेको कारण भौतिक क्षति भएको समेत पार्टीको ठहर छ।
अराजकता र हिंसालाई निरुत्साहित गर्न माग गर्दै नागरिक समाजले धरना दिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा नागरिक समाजले लोकतन्त्र, मानव अधिकार र शान्तिका पक्षमा अभिमत प्रकट गर्दै धरना दिएको हो। उनीहरूले गणतन्त्रको जग सबल बनाऊ, अराजकतालाई नियन्त्रण गर, लोकतन्त्रको रक्षा गर, नागरिक अधिकारको संरक्षण गर, मिडियामाथिको हमला बन्द गर, प्रेस स्वतन्त्रता कायम गर, जनताको सुरक्षामा कुनै सम्झौता नगर लगायतका प्लेकार्ड नारा लगाई धरना दिएका हुन्। धरना कार्यक्रममा गैर सरकारी संस्था महासंघका अध्यक्ष एवं वृहत नागरिक धरना अभियानका संयोजक समेत रहनुभएका अर्जुन भट्टराईले जनतालाई जागृत, सशक्त हुन र लोकतन्त्रको पक्षमा उभिन आग्रह गर्नुभयो। केही दिन यता देखिएका घटनाहरूको टिप्पणी गर्दै उहाँले लोकतन्त्रमा लागेको घुनलाई निपट्यान पार्नुपर्ने बताउनुभयो। लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको उहाँले जिकिर गर्नुभयो।
देशभरि नेपाली जनतालाई जागृत हुन, सशक्त हुन र लोकतन्त्रको पक्षमा उभिन अपिल गर्छु। र यो देखिएको केही दिन यता देखिएको छिट्टापुट्टा घटना घुनपुतली हो। लोकतन्त्रमाथि लागेको घुनपुतली हामी निमित्तान्न पार्नुपर्छ र लोकतन्त्रको विकल्प लोकतन्त्र हो। आम नागरिक र विशेष गरी हाम्रो सङ्घ संस्थाहरू, वृहत नागरिक समाजलाई के आग्रह गर्न चाहन्छु भने देशभरि लोकतन्त्र बलियो बनाऊ र यसै गरी राजनीतिक दललाई पनि अहिले देखिएको यो लोकतन्त्रको धब्बालाई अलिकति सिरियसली लिन र अलिकति सोच विचार गर्न र जनताको निराशालाई अलिकति धेरै विशेष गरी सेवा प्रवाहमा चाहिँ सशक्त प्रभावकारी बनाई चाहिँ अगाडि बढ्न आग्रह गर्छु। र विशेष गरी यो लोकतन्त्रको धब्बा बोल्ने जो जो छ उनीहरूलाई चाहिँ देशद्रोहीको रूपमा, जघन्य अपराधको रूपमा चाहिँ यो घोषणा गरी कारवाही गर्न पनि म हार्दिक अनुरोध गर्छु।
देशभर लोकतन्त्रलाई बलियो बनाउन आह्वान गर्दै अहिलेका घटनामा गम्भीर हुन र जनताको निराशालाई चिर्न सेवा प्रवाहमा सहजता प्रदान गर्न पनि नागरिक समाजले आग्रह गरेको छ।
काठमाडौँको माइतीघर मण्डलामा आइतबार विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमा बहालीको माग गर्दै प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्बहालीको माग गर्दै घिसिङका समर्थकहरूले विरोध प्रदर्शन गरेका हुन्। सरकारले कुलमान घिसिङ विरुद्ध प्रतिशोध साधेको आरोप लगाएका छन्। आन्दोलनमा संलग्नहरूले घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउन नहुने जिकिर गरेका थिए।
विकल्प कुनै पनि शक्ति आए पनि चलाउन सक्दैन। यो मेरो ठोकुवा हो, भुइँ मान्छे र सडकको विचार हो। यो
अन्यायको लागि म यहाँ आएको हो, उहाँको लागि म मर्न पनि तयार भएर म यहाँ आएको।
समग्रमा भन्ने भने केपी ओलीको चाहिँ मन्त्री परिषदले बर्खास्त गर्नु भनेको यो तपाईँको चाहिँ यो सरकारको अक्षमता हो।
84सम्म कुर्ने कि नकुर्ने होइन, अब 84मा के परिणाम दिने भने त तपाईँ हाम्रो जिम्मामा आयो नि त। अब त सरकार त हामी त दलालै हो, हामी त भ्रष्टै हो, तिमीहरूले जे गर्न छ गर भने हो नि त कुलमानजीले जसरी अपदस्थ गराएर।
अदालतमा विचाराधीन मुद्दामा घिसिङको पक्षमा फैसला आउने उनीहरूको भनाइ छ। वर्षौंदेखि नेपाली जनताले भोग्दै आइरहेको लोडसेडिङको अन्त्य गर्दै घाटामा रहेको संस्थालाई नाफामा ल्याउनका लागि घिसिङले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनीहरूको भनाइ छ।
सही कुराको लागि अदालतले पनि त भिड हेर्ने हो, यो व्यवस्था पनि तपाईँको त भिडले नै परिवर्तन भएको होइन र।
हाम्रो देशमा आज के को कमी छ भन्दाखेरि विकासको कमी छ है। भ्रष्टाचारले सीमा नाघेको छ, विकासको कमी छ। त्यो विकासलाई चाहिँ उजागर गर्नको लागि हरेक युवाहरू जाग्नुपर्छ। एक दिन गएर तपाईँ पशुपतिमा गएर मजाले बस्नुहोस्, किन भन्दा त्यहाँ लासले लाने केही होइन, मरेपछि लाने केही होइन।
यो मारेले जुन 22 अरब छ नि त्यो नतिरुन्जेलसम्म सम्पूर्ण नेपालीले विद्युत महसुल तिर्दैन होइन भनेदेखि तपाईँको चाहिँ अफगानिस्तानमा जस्तो, श्रीलङ्कामा जस्तो, बङ्गलादेशमा जस्तो पनि हुनसक्छ नि। जनता उर्लेपछि कसको के लाग्छ?
अदालतको फैसला उहाँको विरुद्धमा आयो भने हाम्रो तयारी अब कुलमान घिसिङलाई यो विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनाउने होइन कि यो देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने उसमा हुन्छ।
केही दिन अघि मात्र सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको थियो। सरकारले घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पाएको भन्दै पदबाट निकालेको थियो। सरकारको निर्णय विरुद्ध घिसिङले सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। तर घिसिङले आफूले कार्य सम्पादन मूल्याङ्कनमा 100% अङ्क प्राप्त गरेकाले आफूलाई पदबाट हटाउने कुनै आधार नरहेको जिकिर गर्दै आएका छन्।
जनकपुरधाम उपमहानगरपालिका 23 स्थित बिन्धीमा युवक हत्याको विरोधमा प्रदर्शनमा उत्रेका स्थानीय र प्रहरीबीच झडप भएको छ। जनकपुरधाम भिठामोट सडक खण्ड अवरुद्ध गर्दै प्रदर्शन गरिरहेका स्थानीयलाई प्रहरीले लाठीचार्ज गरेपछि झडप भएको हो। झडपका क्रममा एक दर्जनभन्दा बढी स्थानीय तथा केही प्रहरी समेत घाइते भएको बताइएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले एक दर्जन राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। 15 दिनअघि होलीको दिन जनकपुर धाम 23 बिन्धीमा 17 वर्षीय आशु यादवको चक्कु प्रहार गरी हत्या गरिएको थियो। घटनामा संलग्न भनिएका एक युवक पक्राउ परे पनि अन्य 6 जना अझै फरार रहेका छन्। हत्यामा संलग्न अन्य व्यक्तिहरूलाई प्रहरीले अझै पक्राउ नगरेको भन्दै स्थानीय आन्दोलित बनेका हुन्। उनीहरूले सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका छन्।
आइतबार अन्तर्राष्ट्रिय शून्य फोहोर दिवस। फोहोर उत्पादन एवं व्यवस्थापनमा सचेत हुनुपर्नेमा जोड दिँदै विश्वभर यो दिवस मनाइएको छ। मानवको अस्थिर उत्पादन र उपभोगका अभ्यासले विश्वलाई नै विनाशतर्फ धकेलिरहेकाले यो दिवस मनाउने गरिएको हो। प्रत्येक वर्ष 2.1 अर्बदेखि 2.3 अर्ब टन ठोस फोहोर उत्पादन भइरहेको तथ्याङ्क छ। विश्वलाई फोहोर मुक्त बनाउने प्रयास स्वरूप सन् 2022 देखि यो दिवस मनाउन थालिएको हो। प्लास्टिक जन्य प्रदूषण एवं अन्य फोहोरका कारण उत्पन्न हुने संकटलाई सम्बोधन गर्न विश्वका हरेक मानिसले आफ्नो स्थानबाट योगदान गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। यो वर्ष कपडा उत्पादन उद्योगमा शून्य फोहोर नाराका साथ यो दिवस मनाइएको छ। संयुक्त राष्ट्र संघका अनुसार एक वर्षमा विश्वका नगर क्षेत्रमा उत्पादन हुने ठोस फोहोरले विश्वलाई 25 पटक ढाक्न पुग्छ। फोहोरको यो भयावह उत्पादन घटाउन राष्ट्रसंघीय वातावरण कार्यक्रम तथा मानव बसोबास कार्यक्रमले राष्ट्रसंघका सदस्य देशहरूलाई सहयोग गरिरहेका छन्। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न विश्वलाई फोहोर मुक्त गर्न अपरिहार्य भएको राष्ट्रसंघले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको पहिलो दिन आइतबार शेयर बजार 29.82 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2693मा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 22 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 56 करोडको कारोबार भयो। 222 कम्पनीको मूल्य बढ्दा 22को घट्यो। अधिकांश सेक्टरका सूचक बढेका छन्। बैंकिङ 0.82, विकास बैंक 0.82, फाइनान्स 2.01, होटल तथा पर्यटन 1.41, हाइड्रो पावर 1.54, लगानी 2.18, जीवन बिमा 0.85, उत्पादन तथा प्रशोधन 0.58, माइक्रो फाइनान्स 0.62, निर्जीवन बिमा 0.78, अन्य 2.08% बढे। व्यापार सेक्टर भने 0.26% घट्यो। जोशी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 9.94% बढ्यो। त्यस्तै दोर्दी खोला हाइड्रो पावरको 6.59, गुराँस लघुवित्तको 5.95 र तेह्रथुम पावर 5.87% बढ्यो। सयपत्री हाइड्रो पावरको 5.79, सामुदायिक लघुवित्तको 2.21% मूल्य घट्यो। धेरै कारोबार भएका कम्पनीमा हिमालयन इन्सुरेन्स, नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, सिइडिबी होल्डिङ्स र गार्डियन माइक्रो फाइनान्स इन्सुरेन्स क्रमशः अगाडि रहे।
नेपाली बजारमा आइतबार सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। पछिल्लो समय एकपछि अर्को गर्दै बढिरहेको छापावाला सुनको मूल्य अघिल्लो दिनको तुलनामा आइतबार प्रति तोला 600 रुपैयाँ बढेर हालसम्मको उच्च बिन्दुमा पुगेको हो। यो सँगै नेपाल सुनचाँदी व्यवसायी महासंघले छापावाला सुनको मूल्य प्रति तोला 1,76,800 रुपैयाँ कायम भएको जनाएको छ। यसअघि शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 1,76,200 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य भने घटेको छ। महासंघका अनुसार चाँदीको मूल्य प्रति तोला 15 रुपैयाँले घटेको हो। यो सँगै चाँदीको मूल्य प्रति तोला 2025 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। यसअघि चाँदी प्रति तोला 2040 रुपैयाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास समूह युद्ध विरामका लागि फेरि सकारात्मक देखिएका छन्। गाजाको हमास समूह इजिप्ट र कतारले पठाएको युद्ध विरामको नयाँ प्रस्तावमा सकारात्मक बनेका हुन्। युद्ध विरामको मध्यस्थता गरिरहेको इजिप्ट र कतारले हमास समूहलाई इजरायलका 5 बन्धक रिहा गर्ने र त्यसको बदलामा 50 दिन युद्ध विराम गर्ने प्रस्ताव पठाएका छन्। गाजा बाहिर आश्रय लिइरहेका हमासका वरिष्ठ नेता खलिल अल हैयाले इजिप्ट र कतारले पठाएको युद्ध विरामको मस्यौदालाई स्वीकार गरेका छन्। इजरायल पनि यसमा सकारात्मक बनेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले पनि युद्ध विरामको प्रस्तावको जवाब पठाएको छ। नयाँ प्रस्तावमा दुई पक्षले सहमति जनाएपछि पुनः युद्ध विराम लागू हुन सक्ने बताइएको छ। पछिल्लो पटक युद्ध विराम भङ्ग गर्दै इजरायलले गाजामा हवाई आक्रमण जारी राखेको छ भने रफाहमा स्थलगत अपरेसन सुरु गरेको छ। इजरायल र हमास बीच गत जनवरीमा सुरु भएको युद्धविराम यसै महिना तोडिएको थियो। पछिल्लो युद्धविरामका क्रममा हमासले 33 बन्धक मुक्त गरेको छ। यसको बदलामा इजरायलले गाजामा आक्रमण रोकेको थियो भने हजारौं प्यालेस्टाइनी कैदी रिहा गरेको थियो। हमासले नेपालका विपिन जोशीसहित अझै 59 जनालाई बन्धक बनाएको छ। यसअघि पहिलो चरणको युद्धविराम सकिएपछि इजरायलले आक्रमण सुरु गरेको थियो। युद्धविरामको दोस्रो चरणमा बाँकी बन्धक रिहा गर्ने, मारेका बन्धकहरूको शव फिर्ता गर्ने र इजरायलले गाजाबाट पूर्ण रूपमा आफ्ना सैनिक फिर्ता गर्ने भनिए पनि यी दुवै पक्ष युद्धविराम सम्झौतामा अडिग हुन सकेका थिएनन्।
अब पालो खेल समाचारको। विश्वकप लिग 2 अन्तर्गत जुनमा स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रारम्भिक छनौट गरिएको छ। 48 खेलाडीलाई समावेश गरी नेपाल क्रिकेट संघ क्यानले आइतबार प्रारम्भिक टोलीको घोषणा गरेको हो। क्यानका अनुसार छनौट भएका 48 खेलाडीलाई नेपाल रातो, नेपाल हरियो र नेपाल पहेँलो गरी 4 समूहमा विभाजन गरिएको छ। सोही समूह अनुसार तयारी खेलहरू सञ्चालन गरिनेछ। आगामी जुनमा नेपालले स्कटल्यान्डमा घरेलु टोली र नेदरल्यान्डसँग लेग 2 को चौथो सिरिज खेल्नेछ। नवनियुक्त प्रमुख प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा तयारी खेलहरू सञ्चालन गरिने क्यानले जनाएको छ। छनौटका खेलहरू आगामी साता हुने हङकङ सिरिज पश्चात हुनेछ। मुख्यतः लुम्बिनी प्रदेशमा शनिबार सकिएको प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय प्रतियोगिताको प्रदर्शनका आधारमा खेलाडीहरूको छनौट गरिएको बताइएको छ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। निर्दिष्टित मार्गचित्र बिनाको आन्दोलन देशमा अराजकता निम्ताउने खतरा। आन्दोलनका लागि सर्वस्वीकार्य नेतृत्वको आवश्यकता। राजावादीको समयमा सर्वस्वीकार्य नेतृत्व नै छैन।
तीनकुने घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न सांसदहरूको माग। सुरक्षाका दृष्टिले सरकारको कमजोरी रहेको निष्कर्ष।
नेपालको सार्वजनिक ऋण बढेको बढे, सरकारले लिएको ऋणको दुरुपयोग बढेकोमा चिन्ता। राजनैतिक स्वार्थपूर्तिका लागि समेत सार्वजनिक ऋणको रकम दुरुपयोग हुँदै।
13 महिनामै त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले दिए पदबाट राजीनामा। विश्वविद्यालयमा राजनैतिक भागबण्डाबाट आउने उपकुलपतिबाट विद्यार्थीहरू आजित।
नेपालबाट चोरेर अमेरिका पुर्याइएका 21वटा पुरातात्विक सम्पत्ति नेपाल ल्याइयो। अबदेखि यस्ता सम्पत्ति चोर्ने कुचेष्टा नगर्न पर्यटन मन्त्रीको चेतावनी।
इजरायल र हमास समूह फेरि युद्धविरामका लागि सकारात्मक। नयाँ प्रस्तावमा दुई पक्षले सहमति जनाएपछि पुनः युद्धविराम लागू हुने।
र विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणामा सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। प्रारम्भिक चरणमा 48 खेलाडी छनौट।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।